नमस्कार, हाम्रो आफ्नै टिभी र प्रेम शर्मा छु साथमा। आजको सन्दर्भ विशेष त कस्तो रङको लुगा लगाउने मान्छेको भाग्य कस्तो हुन्छ त, कस्तो रङको लुगा लगाउने मान्छेको भाग्य कस्तो हुन्छ त, सन्दर्भ यही हो। विशेष त यो सन्दर्भ के हो भने कलर थेरापीको कुरा गर्छु आज। रङले पनि जीवनमा असर पारिरहेको हुन्छ र कस्तो रङको तपाईँ लुगा लगाउनुहुन्छ त्यसले पनि असर पारिरहेको हुन्छ। अनि सन्दर्भ यही हो। अब यो रङ भन्ने चिज आँखाले देखिने विषय हो अनि रङले असर अवश्य पनि पार्छ। जस्तो हरियो रङ तपाईँ हेर्नुहुन्छ, वन जङ्गल हेर्नुहुन्छ अनि तपाईँलाई मनै आनन्दित भएको हुन्छ। यो प्रकृतिसँग जोडिएको विषय रहन्छ अनि तपाईँको मन आनन्दित, आँखा शीतल भएको महसुस केले गर्यो त? यो दृश्यले गर्यो, रङले गर्यो। रातै रातो रङ देख्दाखेरि कतिपय मानिसहरू चक्कर लागेर लड्छन्। किन? यसले के गर्यो त भन्दा रङले असर गर्यो। बुझ्नु होला, यो रङले पनि असर गर्छ मानव जीवनमा, मानवको भाग्य भविष्यका कुराहरूमा, मानिसको सोचमा, हरेक कुरामा रङले असर गरेको हुन्छ। त्यसैले पनि यो कलर थेरापीको आज सन्दर्भलाई जोडिरहेको छु। कस्तो रङको लुगा लगाउने मान्छेको भाग्य कस्तो हुन्छ त, सन्दर्भ यही हो। भिडियो पूर्ण रूपले हेर्नुहोस्, किनभने अति महत्त्वपूर्ण भिडियो छ, सेयर गर्न नभुल्नु होला है त। अब यो सन्दर्भ, यो लुगाको सन्दर्भभन्दा पहिले तपाईँलाई के राख्छु भने रङको गुण, कुन रङले कस्तो गुण दिन्छ अथवा भनौँ कुन रङ के को प्रतीक हुन्छ त, यो सन्दर्भलाई जस्तो रातो रङ भनेको के हो त भन्दाखेरि प्रेम र भावनाको प्रतीक हो रातो रङ। रातो रङले सदैव प्रेम र भावना झल्काउँछ। यसै गरी पहेँलो रङले बौद्धिकताको प्रतीक हुन्छ। पहेँलो रङ भन्छौँ नि, पहेँलो भनेको बौद्धिकताको प्रतीक हो। यसै गरी निलो रङ भनेको सत्य तथा आशाको प्रतीक हो। निलो रङ जस्तो आकाशको रङ निलो छ, हाम्रो झन्डाको बोर्डरमा निलो रङ छ, यो निलो भनेको सत्य तथा आशाको प्रतीक हो। यसै गरी सुन्तला रङ आरोग्यको प्रतीक हो, दीर्घायुको प्रतीक हो, बुद्धिको प्रतीक हो तथा दैवी महत्वाकांक्षाको प्रतीक हो यो सुन्तला रङ। यसै गरी हरियो रङ भनेको आशाको प्रतीक हो, समृद्धिको प्रतीक हो र बुद्धिको प्रतीक हो हरियो रङ। यसै गरी जामुनी भन्छ नि, निलो र कालो मिक्स भएको जामुनी, यो जमुन जुन खाने एउटा जमुन पनि हुन्छ, यस्तै जमुन कलर जस्तो निलो र कालो मिक्स भएको जामुनी कलर, यसले के अर्थ राख्छ? श्रद्धा र नम्रताको प्रतीक हुन्छ। श्रद्धा, भक्ति, नम्रताको प्रतीक हुन्छ भने गुलाबी रङ यसले दयाको प्रतिनिधित्व गर्छ, दया देखाउँछ यो गुलाबी रङले, बुझ्नु होला भने। सुनौलो रङ बुद्धिको प्रतीक हो, सुनौलो रङ। यसै गरी गाढा निलो रङ यदि छ भने दया तथा शक्तिको प्रतीक हो। यो गाढा निलो भनेको दयाको र शक्तिको प्रतीक हो भने यसै गरी कालो रङ भनेको अँध्यारोको प्रतीक हो, तिरस्कारको प्रतीक हो, विरोधको प्रतीक हो। यहाँ कसैको विरोध गर्नु पर्यो भने कालो झन्डा देखाइन्छ, किन त भन्दा विरोधको प्रतीक हो, तिरस्कारको प्रतीक हो कालो, त्यसैले पनि कालो झन्डा देखाइएको हो। यो रङले असर पारिरहेको हुन्छ। कसैको विरोध गर्दा कालै झन्डा किन देखाइयो त भन्दा यो तिरस्कारको प्रतीक हो, विरोधको प्रतीक हो। अनि यसै गरी सेतो रङ भनेको विशेष त सत्ताको प्रतीक हो, सेतो शुद्धताको प्रतीक हो, स्वच्छन्दताको प्रतीक हो सेतो। त्यसैले पनि मित्रका लागि हामीले सेतो गुलाब दिने गर्छौँ, किन त भन्दा यो सेतो भनेको शुद्धताको प्रतीक, स्वच्छन्दताको प्रतीक। त्यसैले पनि फ्रेन्डसिपको लागि, साथीको लागि हामीले सेतो फुल दिने गरेको हो, बुझ्नु होला है। यो रङको गुणको सन्दर्भलाई अहिले जोडिरहेको छु भने वास्तवमै तपाईँलाई मैले जोड्न खोजेको विषय चाहिँ कस्तो रङको लुगा लगाउने मान्छेको भाग्य कस्तो हुन्छ, तर त्योभन्दा पहिले रङको विषयमा त बुझ्नु पर्यो, अनि त्यसपछि हामी कपडामा जान्छौँ, बुझ्नु होला है। यसै गरी अरू विषयहरू पनि छन्, अति महत्त्वपूर्ण छ भिडियो, पूर्ण रूपमै हेर्नुहोस् भिडियोलाई। अब यसै गरी कलेजी रङले के को प्रतीक गर्छ त भन्दा कलेजी रङले यश र प्रसिद्धिको प्रतीकका रूपमा बुझिन्छ कलेजी रङलाई, बुझ्नु होला है। यो रङको सन्दर्भ त हामीले बुझ्यौँ। अब रङको सन्दर्भ बुझिसकेपछि अब कपडाको कुरा आउँछ, किनभने बताइएको छ नि त कस्तो लुगा लगाउने मान्छेको भाग्य कस्तो हुन्छ त, हैन। अब यो रङहरूको कुरा बुझियो, कुन रङले कस्तो प्रतीक देखाउँछ भनेपछि अब प्रायःजसो सेतो कपडा लाउनाले, यदि कसैले प्रायःजसो सेतो कपडाको प्रयोग गर्छ भने शरीर निरोगी रहन्छ, बुझ्नु होला है। यो प्रायःजसो सेतो कपडा निरन्तर रूपमा लगाइरहनु भनेको शरीरलाई निरोगी राख्नु हो भनेको थिएँ अघि मैले, सेतो शुद्धताको प्रतीक हो, स्वच्छन्दताको प्रतीक हो। यसले नेगेटिभ कुराहरूलाई फ्यालिदिन्छ र पोजिटिभ कुराहरूलाई मात्र तान्छ। हाम्रो हावाबाट, कस्मिक इनर्जीबाट, विश्व ब्रह्माण्डैबाट यो स्वच्छ कुराहरू मात्र, यसले शुद्ध कुराहरू मात्र तपाईको शरीरमा तान्छ। त्यसैले पनि निरोगी बन्न चाहनुहुन्छ भने बढी मात्रामा सेतो कपडाको प्रयोग गर्नुहोस् जो कोहीले, है त। अब यसै गरी अशक्त तथा चिसो चाँडै लाग्ने व्यक्ति छन् भने, कोही व्यक्ति एकदमै अशक्त छ, चाँडै चिसो लाग्छ, यस्तो प्रकृतिको व्यक्ति छ भने रातो लुगा सदैव प्रयोग गर्नुहोस्। रातोले एक किसिमको ऊर्जा दिन्छ तपाईलाई। त्यसैले पनि अशक्त तथा चिसो चाँडै लाग्ने व्यक्तिहरूले रातो लुगाको बढी मात्रामा प्रयोग गर्नुहोस्। र यसै गरी छालाको समस्या भएको मान्छेले, स्किनको प्रब्लम छ यदि तपाईलाई भने झुकिएर पनि कालो लुगा नलगाउनुहोस्। स्किनको प्रब्लम भएका मानिसहरूले, छाला सम्बन्धी कुनै पनि प्रकृतिका समस्या भएका मान्छेले झुकिएर पनि नलगाउनुहोस् कालो लुगा। र एउटा अनुसन्धानले के बताएको छ भने महिला हुन् अथवा पुरुष, महिला भए पनि पुरुष भए पनि यो अन्डर गार्मेन्ट्सहरू जस्तो ब्रा हुन्छ, पेन्टी हुन्छ, अन्डर गार्मेन्ट्सहरू झुकिएर पनि कालो नलगाउनुहोस्। यसले रोगको सङ्केत दिन्छ, क्यान्सर फैलाउने सम्भावना प्रबल रूपमा हुन्छ। त्यसैले पनि अन्डर गार्मेन्ट्सहरू कालो रङको नलगाउनुहोस्, है त। यो कस्तो समस्यामा के गर्ने भन्ने सन्दर्भमा जोड्यो भने अब ग्रहका रङहरू के के हुन् र तपाईले कुन बार कस्तो लुगा लगाउँदा फलिफाप हुन्छ त, यो सन्दर्भको कुरालाई जोड्छु। यो अन्डर गार्मेन्ट्स कालो नलगाउनुहोस् मैले बताइहालेँ। अब ग्रहका रङहरू कस्तो प्रकृतिको हुन्छ त म बताउँछु, अनि कुन बार कस्तो लुगा लगाउने भन्ने सन्दर्भको कुरा पनि जोड्छु। जस्तो कि सूर्यको रङ, ग्रहको राजाका रूपमा मानिन्छ सूर्य। अब सूर्य ग्रहको रङ सुन्तला रङ हो अथवा रातो रङ हो। रातो रङ पनि मानिन्छ, सुन्तला रङ पनि मानिन्छ। ग्रहको राजा सूर्य र सूर्यको रङ सुन्तला रङ अथवा रातो रङ। अनि ग्रहका रानीका रूपमा मानिन्छ चन्द्रमा। अब चन्द्रमाको रङ सेतो रङ अथवा भनौँ वाटर कलर, वाटर कलरका रूपमा मानिन्छ, पानी रङ भन्छ नि, पानी जस्तो। यसै गरी मङ्गल ग्रहको रङ रातो रङ। यसै गरी बुध ग्रहको रङ हरियो रङ। अघि मैले भनेको थिएँ हरियो बुद्धिको कारक हुन्छ भने बुध ग्रह बुद्धिको कारक हरियो रङ। यसै गरी शुक्र सेतो, शुक्र भनेको सत्ता, स्वच्छन्दता, शुद्धता, सेतो रङ मैले भनेको थिएँ, यो शुक्रसँग जोडिएको सेतो रङ। यसै गरी बृहस्पतिसँग जोडिएको बृहस्पति ग्रहको कारक भनेको पहेँलो रङ, बुझ्नु होला, पहेँलो रङ। अनि यसै गरी शनि ग्रहसँग जोडिएको निलो अथवा कालो रङ, बुझ्नु होला है त। यो ग्रहका रङहरूको विषयमा बताएँ, जस्तो सूर्यको सुन्तला अथवा रातो, चन्द्रमाको सेतो अथवा वाटर कलर, अनि यसै गरी मङ्गलको रातो, बुधको हरियो, शुक्रको सेतो, बृहस्पतिको पहेँलो, शनिको निलो अथवा कालो, है त। अब यो रङ भयो भने अब कुन बार कस्तो रङको कपडा प्रयोग गर्ने जसले तपाईँलाई फलिफाप गराउँछ, यो सन्दर्भमा जोड्नु पर्दा यदि आइतबारको दिन हो भने आइतबार भनेको आदित्यबार अर्थात् सूर्यको बार हो। सूर्यको बार भएको कारणले सुन्तला रङको कपडा लाउनु अति उत्तम हुन्छ अथवा रातो रङको कपडा लाउनु अति उत्तम हुन्छ। अब यो यसरी बार अनुसार यदि तपाईँ लुगा लाउनुहुन्छ भने चाहिँ तपाईँ एकचोटि जन्मकुण्डली चाहिँ देखाउनुपर्छ। जन्मकुण्डलीमा कुन कपडाको प्रयोग गर्ने, कुन रङको प्रयोग गर्ने भन्ने सन्दर्भहरू, ग्रहहरू कस्तो अवस्थामा बसेका छन्, नीचको छ कि, अब सूर्य ग्रह नीचको अवस्थामा छ, राहुद्वारा पीडित छ अथवा शनिद्वारा पीडित छ, के कस्तो अवस्था छ, यो चाहिँ विश्लेषण गरेर मात्र तपाईँलाई फाप्ने नफाप्ने भन्ने कुराहरू रहन्छ। तर सामान्य अर्थमा आइतबारको दिन रातो अथवा सुन्तला रङ लगाउनु अति उत्तम हुन्छ भने सोमबारको दिन चन्द्रमाको दिन हो, मन्डे भनिन्छ नि, मुनबाट मन आयो, यसैले पनि सेतो अथवा वाटर कलरको प्रयोग गर्नु अति राम्रो हुन्छ। अनि मङ्गलबारको दिन रातो लुगाहरू बढी मात्रामा प्रयोग गर्नु राम्रो हुन्छ, तर एकचोटि कुण्डली चाहिँ परीक्षण गर्नुपर्छ तपाईँलाई फाप्छ कि फाप्दैन। यदि बुधबारको दिन हो भने हरियो रङ लगाउनु बुध ग्रहका लागि अति उत्तम हुन्छ, हरियो रङको लुगा। यसै गरी बिहिबार हो भने पहेँलो रङको लुगा लगाउनु अति उत्तम हुन्छ। यो बार अनुसार ग्रह अनुसारको कुरा गर्दैछु भने शुक्रबार हो भने सेतो रङ लगाउनु अति उत्तम हुन्छ, यो बार अनुसार र ग्रह अनुसार। र शनिका लागि शनिबार निलो अथवा कालो। तर तपाईँको जन्मकुण्डलीमा ग्रहहरू कसरी बसेका छन् अनि त्यो ग्रहका लागि त्यसको रङ तपाईँले लाउन हुन्छ कि हुँदैन, कतिपय नलाउने अवस्था पनि हुन्छ। अब यो बार अनुसार यदि तपाईँ लुगा लाउनुहुन्छ भने मैले त तपाईँलाई ग्रह अनुसारको राखिदिएँ, तर कुण्डली परीक्षण नगराइकन भने चाहिँ नलगाउनुहोस्, किनभने यसले तपाईँलाई असर गर्न सक्छ।
यदि त्यो ग्रह खराब ग्रहसँग योतिर दृष्टि बनाएर बसेको छ भने त्यसले नकारात्मक प्रभाव भने चाहिँ तपाईँलाई दिन सक्छ है त। कुरा बुझ्नुभयो तपाईँले। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, महत्त्वपूर्ण भिडियो हो, पूर्ण रूपमा हेर्नुहोस्, किनभने अति आवश्यक जीवनसँग जोडिएको विषय र वस्तु हो है त। सेयर गर्न नभुल्नुहोला। र आज विशेष त मैले तपाईँलाई राखेँ कस्तो लुगा लगाउने मान्छेको भाग्य कस्तो हुन्छ त, सन्दर्भ यही हो। यही विषयलाई आज मैले उठान गरेको छु। तपाईँ राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि पक्कै हेरेर साथ दिनुभएको छ। उपयोगी भिडियोहरू हामी तपाईँलाई निर्माण गरिरहेका हुन्छौँ। हुन त तपाईँको यो लामो समयबाट साथको अपेक्षा हामीले राखेका छौँ, त्यही अनुरूप तपाईँले साथ दिइरहनु भएको छ। बरु तपाईँलाई कस्तो प्रकृतिको भिडियो चाहियो तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ, यस्तो प्रकृतिको भिडियो बनाइदिनु तपाईँले भन्न सक्नुहुन्छ। त्यो अनुसार पनि तपाईँको इच्छा अनुरूपका भिडियोहरू पनि हामी निर्माण गर्छौँ। तर हाम्रै बुद्धि र विवेकले पनि तपाईँका लागि यी विषय र वस्तुहरू उठाउन उपयोगी छ भन्ने सोचका आधारमा पनि यस्ता विषय र वस्तुहरू उठाइरहेका छौँ। पक्कै पनि तपाईँले हेरेर साथ दिइरहनु भएको छ। सब्सक्राइब हामी निरन्तर रूपमा तपाईँबाट पाइरहेका छौँ। तपाईँले दिनुभएको यो अगाध मायाका कारण पनि विशेष त राष्ट्रमा भएर पनि अथवा राष्ट्र बाहिर कामका सिलसिलामा गएर पनि सजिलो माध्यम जहाँ जस्तो अवस्थामा विश्वको कुनै कुनै कुनामा भए पनि यो इन्टरनेटको सुविधाबाट हामी तपाईँसँग जोडिएका छौँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।